तार्केश्वर किताब कक्षा 6 मा यहाँहरूलाई स्वागत छ। एकाई 2 स्थानीय ठाउँ, पाठ 1 गोलढुङ्गा, पाना नम्बर 15। नामकरण। गोलढुङ्गाको नामकरण सम्बन्धमा विभिन्न मतमतान्तर रहेको छ। प्रारम्भमा यस ठाउँलाई मुडीखु, मुडखु र डुक्रने पानी नामले चिनिन्थ्यो। विक्रम सम्वत 2021 सालको नापी पहिले मुडीखु मौजा भनेर किटान गरिएको भए पनि 2017 सालमा गाउँ पञ्चायतको नामाकरण गर्ने सन्दर्भमा स्थानीय बासिन्दाले गोलढुङ्गा प्रस्ताव राखेको र कालान्तरमा उक्त प्रस्ताव नै सर्वसम्मत भई यस ठाउँको नाम गोलढुङ्गा रहन गएको हो। यसको आकार शङ्खको जस्तो छ। पूर्वतिर साँघुरो भएको यसको भूभाग पश्चिमतिर फराकिलो हुँदै गएको छ। गोलढुङ्गाको नामकरण सम्बन्धमा एउटा प्राचीन कथन पनि प्रचलित छ। महाभारत कालमा पाण्डवहरू वनवासका क्रममा घुम्दै यहाँ आइपुगेछन्। 5 पाण्डव मध्येका माहिला भीमसेनले भान्सा तयार पार्न गोलो ढुङ्गोको प्रयोग गरेछन्। भान्सा तयार पार्न प्रयोग गरिएको उक्त गोलो ढुङ्गाबाट नै कालान्तरमा गोलढुङ्गा नाम रहन गएको हो। उक्त गोलो ढुङ्गाको नामबाट गोलढुङ्गा नाम रहन गएकाले गोलढुङ्गालाई पौराणिक चुलोका रूपमा लिन सकिन्छ। त्यस्तै यहाँको गणेशस्थान नजिक रहेको गोलो ढुङ्गा वा गोल जस्तै ढुङ्गाबाट यसको नाम गोलढुङ्गा रहन गएको भन्ने जनश्रुति पनि पाइन्छ। तार्केश्वर नगरपालिकाको गठन पश्चात तत्कालीन गोलढुङ्गा गाविसलाई वडा नम्बर 4 र 5 मा विभाजन गरियो। तत्कालीन गाविसका वडा नम्बर 1 र 2 हाल तार्केश्वर नगरपालिका वडा नम्बर 4 र तत्कालीन गाविसका वडा नम्बर 3, 4, 5, 6, 7, 8 र 9 हाल तार्केश्वर नगरपालिका वडा नम्बर 5 मा रूपान्तरण भएका छन्। भौगोलिक अवस्था। गोलढुङ्गा अर्थात् तार्केश्वर नगरपालिका वडा नम्बर 4 र 5 को पूर्वमा मनमैजु र काठमाडौँ नगरपालिका वडा नम्बर 16, पश्चिममा नागार्जुन पर्वत र जितपुर उत्तरमा र धर्मस्थली तथा दक्षिणमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गतको नागार्जुन जंगल पर्दछ। मनमैजुलाई महादेव खोलाले र धर्मस्थलीलाई कमेरे खोलाले छुट्याएको छ। नागार्जुन पर्वतको काखमा अवस्थित गोलढुङ्गा समुद्र सतहबाट 1425 मिटर उचाइमा रहेको छ। यसको क्षेत्रफल 4.71 वर्ग किलोमिटर रहेको छ। हावापानी। नागार्जुन पहाडको काखमा अवस्थित गोलढुङ्गामा शीतोष्ण र समशीतोष्ण, फेरि दोहोर्याउँछु, नागार्जुन पहाडको काखमा अवस्थित गोलढुङ्गामा शीतोष्ण र समशीतोष्ण खालको मिश्रित हावापानी पाइन्छ। तार्केश्वर नगरपालिका वडा नम्बर 4 दगुर्ने पानी, फुलबारी र वडा नम्बर 5 को छबेली, नाखण्डोल, बैखुलाई नागार्जुन पर्वतले घाम छेकी शरद ऋतुमा ठण्डा प्रदान गर्ने भएकाले यी ठाउँ मङ्सिर, पुस, माघ र फागुनमा अलि बढी चिसो हुन्छन्। वसन्त ऋतुमा यस जंगलले शीतलता प्रदान गर्दछ। वसन्त ऋतुमा यस जंगलको प्राकृतिक सौन्दर्य रसास्वादन गर्न थुप्रै स्वदेशी तथा विदेशी पर्यटक आउने गर्दछन्। गोलढुङ्गामा सरदर 27 डिग्रीदेखि 30 डिग्रीसम्म र हिउँदमा 5 डिग्रीसम्म तापक्रम हुने गर्दछ। हिउँदमा नागार्जुन पर्वतको काखमा रहेको डुक्रने पानी, फुलबारी, खट्टेपाखा, न्याकन्डोल, बैखुमा बढी चिसो हुन्छ। गोलढुङ्गा क्षेत्रको मुडीखु ढोका, बतासे डाँडा र गढीथुम्कोमा चैत वैशाखमा बढी हावा चल्दछ। त्यसबेला बिचारी थोक, फुयाल थोक र धिताल थोकको तापक्रम अन्य टोलको भन्दा तुलनात्मक रूपमा बढी हुन्छ। वडा नम्बर 4 का दुखेल, फुलबारी र पुरानो गुहेश्वरी बढी चिसो र ओसिलो क्षेत्रमा पर्दछन्। वडा नम्बर 5 का मुडीखु, बिचारी थोक, धिताल थोक र फुयाल थोकको भूभाग प्राय भिरालो खालको छ।
यहाँ बलौटे, सेतो र पहेँलो माटो पाइन्छ। त्यसैले अन्य क्षेत्रभन्दा तुलनात्मक रूपमा यी क्षेत्र कम उर्वरा शक्ति भएका जमिन हुन्। यस्तै नागिन, दशमुरे, रुद्रमती, घ्याम्पे, कमेरो खोलाको वरपरको भूभाग प्राय सम्पूर्ण समथर र उर्वर जमिन हुन्। यी क्षेत्रमा तुलनात्मक रूपमा अन्नबाली बढी उत्पादन हुन्छ। जनसाङ्ख्यिक अवस्था। कुनै पनि निश्चित भूगोलमा बसोबास गर्ने मानिसहरूको समूहलाई जनसङ्ख्या भनिन्छ। तार्केश्वर नगरपालिकाको वडा नम्बर 4 र 5 साबिक गोलढुङ्गा गाउँ विकास समितिभित्रको भूभाग हो। गोलढुङ्गाको जनसाङ्ख्यिक अवस्था यस प्रकार रहेको छ। वडा नम्बर 4 मा घर परिवारको संख्या 2273, पुरुषको संख्या 4643, महिलाको संख्या 4388, जम्मा 9031। जनघनत्व प्रति वर्ग किलोमिटर चाहिँ 9924। वडा नम्बर 5 मा घर परिवारको संख्या 1533, पुरुषको संख्या 4682, महिलाको संख्या 3461, जम्मा 7143, जनघनत्व प्रति वर्ग किलोमिटर चाहिँ 1684। पानीका स्रोत। यहाँ रहेको प्रमुख खोलाका रूपमा नागिन र कृष्णमतीलाई पनि लिन सकिन्छ। बैखु नजिकैबाट बग्ने नागिन खोला लोलङ तल शेषमती खोलामा गएर मिल्छ। कृष्णमती खोला, रुद्रमती खोला मिलेर तार्केश्वर नगरपालिका वडा नम्बर 6 पैयाटार नजिकबाट शेषमती खोलामा मिल्दछ। गुहेश्वरी मन्दिर वरपर रहेका चन्द्र र सूर्य पोखरी हराएर गइसकेका छन्। हालको पुरानो गुहेश्वरी माध्यमिक विद्यालय भएको ठाउँमा करिब 4 रोपनी क्षेत्रफलमा फैलिएको पोखरी थियो। अहिले त्यहाँ पोखरी नभएर विद्यालय रहेको छ। यसैगरी उक्त पोखरीको पूर्वतिर करिब 1 रोपनीमा फैलिएको पोखरी अहिले केवल खाल्टोका रूपमा रहेको छ। यसैगरी लोलङ गाउँको वज्रयोगिनी मन्दिर नजिकै वडा नम्बर 4 डुक्रने पानी पोखरी भएको ठाउँमा पार्क र वडा नम्बर 4 को वडा कार्यालय पनि निर्माण गरिएको छ। संस्कृति र परम्परा। गोलढुङ्गा विभिन्न संस्कृति र परम्पराले भरिएको ठाउँ हो। यहाँ घोडे जात्राको बेला र बाइसधारा मेलासँगै वैशाख पूर्णिमाको अघिल्लो दिनबाट 4 दिनसम्म विशेष धुमधामका साथ विभिन्न देवीदेवताको खटयात्रा गरी जात्रा मनाइन्छ। पाँचहरेमा न्याकन्डोलमा र बाइसधारा मेलामा गोलढुङ्गा छबेली, फुलबारी र लोलङमा मेला लाग्दछ। यस बेला विभिन्न देवीदेवता र गणेशको खटजात्रा पनि हुने गर्दछ। यसैगरी यहाँ रोपाइँ जात्रा, गाई जात्रा पनि धुमधामसँग मनाउने गरिन्छ। पुरानो गुहेश्वरीको फुलपाती परम्परा। विक्रम सम्वत 1825 मा इन्द्र जात्राका दिन पृथ्वीनारायण शाहले कान्तिपुर विजय प्राप्त गरेका थिए। त्यस बेलादेखि नै फुलपाती, फागु पर्व आदिमा उनले आफ्नो प्रभुत्व दर्शाउन प्रयास गरे। सोही अनुरूप त्यसै सालदेखि नै गोर्खाबाट धादिङको जीवनपुर हुँदै फुलपाती ल्याएर हनुमान ढोका दशैं घरमा भित्राउन थालियो। तर पृथ्वीनारायण शाहले कान्तिपुर विजय गर्नु पूर्व हनुमान ढोका दशैं घरमा पुरानो गुहेश्वरीबाट पनि फुलपाती भित्राइन्थ्यो। त्यो परम्परा निरन्तर रूपमा अहिले पनि चल्दै आएको छ, जसलाई नागार्जुन फुलबारी गेटमा रहेको नेपाली सेनाको गणले प्रत्येक वर्ष फुलपातीका दिन विधिवत रूपमा भित्राउने गर्दछ। पुरानो गुहेश्वरीबाट विधिवत रूपमा पूजा अर्चना गरी बाजा बजाउँदै नागार्जुन दरबार नजिकैको गणमा पुर्याएर त्यहाँबाट उक्त फुलपाती कणेल चोक भगवती मन्दिरमा लगेर भित्राइन्छ। पुरानो गुहेश्वरीबाट क्षेत्रपाटी पुर्याई हनुमान ढोका कणेल चोक भगवती पीठमा भित्राउने यो फुलपाती परम्परा मल्लकालीन भएको तथ्य इतिहासमा पाइन्छ। यो गोर्खाबाट धादिङको जीवनपुर हुँदै जमलमा सरकारी तामझामका साथ ल्याउने फुलपाती परम्पराभन्दा पुरानो हो। त्यसैले पुरानो गुहेश्वरीबाट ल्याएको फुलपाती पहिला नभित्र्याई जीवनपुरबाट ल्याइएको फुलपाती भित्र्याउने चलन छैन। यो फुलपाती परम्परा प्रचार प्रसारको अभावमा ओझेलमा परेको देखिन्छ। क्रियाकलाप। 1।
तार्केश्वर नगरपालिका वडा नम्बर 4 र 5 साबिक गोलढुङ्गामा भ्रमण गरी भएका मठ मन्दिर, पोखरी, पाटी पौवाहरूको वर्तमान अवस्थाको वर्णन गर्नुहोस्। 2। तार्केश्वर नगरपालिका वडा नम्बर 4 र 5 मा भएका विद्यालयको नाम लेखी विद्यार्थी संख्या पत्ता लगाई सूची बनाउनुहोस्। 3। प्रत्येक वर्ष दशैंको फुलपातीका दिन पुरानो गुहेश्वरी मन्दिरमा आयोजना हुने फुलपाती परम्परामा सहभागी भई टिप्पणी लेख्नुहोस्। अभ्यास 1। खाली ठाउँ भर्नुहोस्। क। साबिक गोलढुङ्गा गाउँ विकास समितिमा तार्केश्वर नगरपालिका खाली ठाउँ वडाहरू पर्दछन्। ख। संयुक्त रूपमा वडा नम्बर 4 र 5 को क्षेत्रफल खाली ठाउँ वर्ग किलोमिटर छ। ग। कान्तिपुर विजय गर्नु पूर्व हनुमान ढोका दशैं घरमा खाली ठाउँ फुलपाती ल्याई भित्र्याइन्छ। घ। छवेली गोलढुङ्गा र फुलबारीको जात्रा खाली ठाउँको अघिल्लो दिनबाट सुरु हुन्छ। ङ। विक्रम सम्वत 2068 को जनगणना अनुसार गोलढुङ्गाको जनसङ्ख्या खाली ठाउँ थियो। 2। गोलढुङ्गाको नामकरण रहनुको पौराणिक कथन लेख्नुहोस्। 3। गोलढुङ्गाको भौगोलिक अवस्था छोटकरीमा लेख्नुहोस्। 4। गोलढुङ्गाको जमिनको अवस्था कस्तो छ? 5। गोलढुङ्गामा भएका परम्परागत पोखरी र नदीको सूची बनाउनुहोस्। 6। गोलढुङ्गा क्षेत्रमा लाग्ने जात्रामा प्रत्यक्ष सहभागी भई त्यहाँ देखिएका क्रियाकलापहरूको वर्णन गर्नुहोस्। 7। गोलढुङ्गाको फुलपाती परम्पराका बारेमा लेख्नुहोस्। 8। छोटो उत्तर दिनुहोस्। क। साबिक गोलढुङ्गामा तार्केश्वर नगरपालिकाका कुन कुन वडा पर्दछन्? ख। गोलढुङ्गाको पूर्व र पश्चिममा पर्ने ठाउँहरूको नाम लेख्नुहोस्। ग। तार्केश्वर नगरपालिका वडा नम्बर 4 को जनघनत्व कति छ? घ। गोलढुङ्गामा सबैभन्दा बढी हावा चल्ने ठाउँहरू कुन कुन हुन्? र यसका साथै एकाई 2 को पाठ 1 यहीँ समाप्त भएको छ 21 नम्बर पानामा।